नमस्कार श्रोता तथा दर्शक मित्रहरू, म बासु उप्रेती, मौले चौरेकिलो पार्टीको सक्रिय सदस्य पनि। आज हाम्रो दैनिक जीवनमा झेल्दै आइरहेको समसामयिक विषय अन्तर्गत सार्वजनिक यातायातमा यात्रुहरूले भोग्दै आएका समस्याहरूको विषयमा केही उजागर गर्ने प्रयत्न गरेको छु। सार्वजनिक यात्रा भन्ने बित्तिकै हाम्रो लगभग 18 महिना अगाडि नयाँ सरकार गठन भए सँगसँगै हाम्रा गृहमन्त्रीज्यूले चाहिँ एउटा सिन्डिकेट अन्त गर्ने, अब सिन्डिकेट खारेज गर्ने, यसलाई हटाउने, यहाँ चाहिँ जनताहरूले दुःख पाए भनेर एउटा ठुलै तामझामको साथ ठुलै ढोल पिट्नु भएको थियो। जनताहरू पनि खुसी भएका थिए, साथ पनि दिएका थिए। तर जसरी सिन्डिकेट अन्त भयो भनेर केही 2-4 महिनापछि मिडियामा छ्यापछ्याप्ती समाचारहरू आए, है ल सरकारकै अब आधिकारिक व्यक्तिहरूले पनि मिडिया मार्फत बोल्नुभयो, ल अब सिन्डिकेट सिद्धियो भनेर। तर सिन्डिकेट सिद्धियो त, यदि सिन्डिकेट सिद्धिएको हो भने आजभन्दा लगभग 2 वर्ष अगाडि सार्वजनिक यात्रामा भोगिरहेका समस्याहरू त जिउको त्यों देखिएको छ होला। कतै कतै एकाध ठाउँमा केही कमी भयो होला, तर यसको अर्थ के हो? यसको परिभाषालाई नै साँच्चीकै टेकेर कुरा गर्ने हो भने जनताले आम सर्वसाधारणले दैनिक जीवनयापनमा सवारी साधन, सार्वजनिक सवारी साधन यात्रा गर्दाखेरि झेलिरहेको समस्याहरूबाट मुक्त पाउनुपर्ने हो कि आज पनि त्यही थोत्रा पुराना सवारी साधनहरू भेडा बाख्रा कोचे झैँ भनौँ न 15-16 जना सिट भएका गाडीहरूमा चाहिँ 20-25 जना कोचेर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने बाध्यता छँदै नै छ। कि त यो सिन्डिकेटको परिभाषा गलत भयो, कि त यो चाहिँ अब पूर्ण रूपमा सिन्डिकेट खारेज भयो भनौँ न, जालो तोडियो भनेर भन्नु भएन। यदि तोडिएकै हो भने यो दिनहरू अझै पनि हामी किन देख्छौँ त? यदि फेरि यो मैले झुट बोलिरहेको जस्तो लाग्छ भने आज पनि हेर्दा हुन्छ। हाम्रो विशेष गरेर यो सहरी क्षेत्रमा आज पनि यात्रु सार्वजनिक यात्रा गर्ने यात्रुहरूको अवस्था के छ? भिडम भिड, पेलम पेल, त्यहाँ चाहिँ भनौँ न ठेल मठेल गरेर जानुपर्ने। आज बिहान मात्रै म यता नयाँ बस पार्कबाट जमलतिर आउँदै थिएँ चाहिँ त्यहाँ एउटा माइक्रोमा लगभग 16जनाभन्दा बढी व्यक्तिको सिट हुँदैन, त्यहाँ चाहिँ लगभग 25-26 जना जति कोचिएका थिए। कोहीले आइया आइया मलाई यसो नगर्नुहोस् न भनिरहेका थिए भने कसैले चाहिँ मेरो घुँडा च्यापियो भनिरहेका थिए, कसैले मेरो ब्याग चुँडियो भनिरहेका थिए। सिन्डिकेट खारेज भएकै हो त? यो अहिले मैले भनिरहेको कुराले के गर्न जान्छ त? के गर्दछ त? सिन्डिकेट खारेज त भएको रहन्छ नि हो कि त मिडिया मार्फत यस्ता झुट कुराहरू बोलिनु भएन, होइन भने सिन्डिकेट पूर्ण रूपले खारिज भएको हो भने यस्तो कुराहरू किन आयो? त्यस कारणले गर्दाखेरि अझै पनि हाम्रो सरकारी पक्षका भनौँ न हाम्रा गृहमन्त्रीज्यूलाई अथवा सिन्डिकेट खारेज गर्छु भनेर को को व्यक्तिहरू लाग्नु भएको थियो, को को व्यक्तिहरू लाग्न पर्दथ्यो, उहाँहरूलाई अझै पनि म केही भनेर झकझक्याउन चाहन्छु कि सिन्डिकेट पूर्ण रूपमा होला हजुरहरूको कागजमा मात्रै खारेज भयो होला, तर पनि व्यवहारिक रूपमा अझै पनि ऊ भएको छैन। र हाम्रो नयाँ सरकार गठन भए सँगसँगै यो चाहिँ इतिहासदेखि नै चलिआएको छ कि नयाँ सरकार गठन भए सँगसँगै चाहिँ यो यातायात व्यवस्थामा धेरै फेरबदलहरू ल्याउने, त्यस्तै क्रममा चाहिँ बस स्ट्यान्ड अथवा बस स्टपहरू चाहिँ चेन्ज गरिदिने। जस्तै पहिला चाहिँ यो भ्रिकुटी मण्डपमा एउटा बस स्ट्यान्ड थियो, कमसेकम आधा आधी क्षेत्रमा त चढ्न सकिन्थ्यो। अहिले त पुरै एक राउन्ड कि त सुरुमै जमलको यता विश्वज्योति नेरीबाट चढ्नुपर्ने, कि त एक राउन्ड पुरै हिँडेर आएर फेरि यता लैनचौरतिरबाट चढ्नुपर्ने अथवा आरएनएसी पुग्नुपर्ने। यो बिचको यात्रुहरूलाई त धेरै नै हिँड्नुपर्ने हुन्छ। जनताहरूको दैनिक जीवनयापन सहज गर्छु भनेर जिम्मेवारी लिइसकेपछि गर्नुपर्ने आधिकारिक व्यक्तिहरूले, आधिकारिक सरकारी निकायहरूले यो समस्या बढाउनतिर लाग्ने हो कि समस्या सहज गराउनतिर लाग्ने हो? अहिले कस्तो भने होला तपाईँहरूले भनिराख्नु भयो होला कि हामीले समस्या भनौँ न यो यसलाई चाहिँ सहज बनाउन खोजिएको हो, तर सहज भइराखेको छ। अहिले यहाँ जमलमै उभिएर भनौँ न एउटा व्यक्तिहरूलाई चाहिँ के छ त भनेर सोध्ने हो भने सबैको उत्तर आउँछ नकारात्मक, सहज छैन, हामीले धेरै दुःख पायौँ। हुनु पनि हो वास्तवमा। हेर्नुहोस्, यहाँ चढ्यो भने आरएनएसीमा चढ्यो, यदि चढिएन भने यता नयाँ बसपार्क अर्थात् यता बाँसबारी, हात्तीगौडा, नारायणथान जाने यात्रुहरूले सिधै लैनचौरमा गएर चढ्नुपर्ने हुन्छ। यहाँदेखिको यत्रो हिँड्नु छ भने कपुरधारा झर्ने यात्रुले त 15 रुपियाँ तिरेर त्यो भेडा बाख्रा कोचे जस्तो किन त्यहाँ गाडी चढ्ने? कपुरधारा त 10 मिनट अब हिँड्यो भने त त्यहीँ पुगिन्छ। भएपछि यो सहज भएको छ छैन नि हो। त्यो कारणले गर्दाखेरि यसमा सरकारले चाहिँ विशेष ध्यान अझै पनि पुगेको छैन।
यदि नपुगेपछि हामीले चाहिँ पूर्ण रूपमा खारेज गर्न सकेनौँ अथवा भनौँ सिन्डिकेट पूर्ण रूपले हटिसकेको छैन भन्नु पऱ्यो कि यसै जनतालाई भुलभुलैयामा राख्नु भएन। त्यो कारणले गर्दाखेरि अब यहाँ अर्को यो पनि छ कि जमलदेखिबाट चाहिँ हामी आरएनएसी त्यहाँ पुगेर मात्रै चढ्नुपर्ने भयो। यत्रो लगभग 1.5 किलोमिटर अथवा 1.5देखि 2 किलोमिटर होला, 1.5देखि 2 किलोमिटर हिँडेर यात्रा गर्नुपर्ने यदि भए हिँडेरै गए पनि त भयो नि त। एउटा भनौँ न समयको पाबन्दी हुन्छ, दैनिक जीवनयापन चलाउनलाई चाहिँ भनौँ न अलिक ग्रामीण इलाकादेखि सहरी इलाकामा भनौँ न एउटा रोजगारीको सिलसिलामा आइरहेका हुन्छन्। उनीहरूले अब विशेष गरी गृहिणीहरूलाई त धेरै नै मर्का छ नि, उनीहरूले घर व्यवहार पनि चलाउनु पर्ने, उनीहरूले यात्रा गर्दाखेरि यत्रो समय अथवा समय सँगसँगै भनौँ न एउटा थकान पनि महसुस गर्नु किन ठिक छ, सर्टेन टाइमको लागि थोरै समयको लागि भने एउटा स्टप त हुनुपर्ने हो नि। होला त्यहाँ चाहिँ मान्छे बोलाएर बस्न नपाए पनि उनीहरूले उभिएका प्यासेन्जर, उभिएका यात्रुहरूलाई त हाल्नु पाउने व्यवस्था गर्नुपर्ने हो नि। हो, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ एकदमै चरम लापरवाही भइरहेको देख्छु। होला आफ्नो अब व्यक्तिगत हिसाबले आफ्नो उचाइ हाई गराउँछु, आफ्नो उचाइ अझै बढाउँछु भन्ने हिसाबले हाम्रो सरकारी निकायका भनौँ न यातायात व्यवस्था विभागका कर्मचारीहरूले चाहिँ अब चाहिँ यो नीति ल्याउँछु, अब यो नीति ल्याउँछु, यसमा चाहिँ अनुसन्धान गरेरै लाग्नुहोस् के नयाँ नीतिमा ल्याउने होइन। नयाँ नीति ल्याउँदाखेरि त्यसमा चाहिँ के असर पर्छ भनौँ न, जनतालाई सहज हुन्छ कि असहज हुन्छ, यता पनि ध्यान पुर्याउनु पर्ने हो कि। यति भन्दै आजको यो मेरो भनाइहरू एकदम समय दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आउने अर्को साता पनि यस्तै समसामयिक विषयमा बोल्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय जरुकी।